हामी कोही पनि सिद्ध छैनौँ, तर हामी सिद्धतातर्फ गइरहेछौँ। मण्डली पनि त्यो सिद्धतातर्फ गइरहेको छ। हाम्रो विश्वासी जीवनमा हामी साँचो कुरा हामी जस्तो प्रकारले लिइरहेको छौँ, त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ? पक्रिराख्नुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
हुन्छ, प्रभुको नाममा सबैलाई जय मसीह। हामी पहिलो कोरिन्थीको किताब 1 अध्यायकोबाट आज हामीलाई प्रभुले, हामीलाई थाहा छ हिब्रू 10:25 अनुसार कसै कसैको बानी भए चाहिँ तिमीहरू एक ठाउँमा भेला नहुन नछोड। यो अन्तिम दिनमा हामी प्रभुको सङ्गतिमा, हामीलाई थाहा छ उहाँको पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामीलाई बोलाइएको छ। त्यो चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 7 पद है। त्यसले गर्दाखेरि हामी भेला आउनुपर्छ। अनि आउनुहोस् त पहिलो कोरिन्थी किताब 1 अध्यायको हामी 23 पद र 22 पद र 23 पद अनि 24 पद पढ्छौँ। ल सबैले आफ्नो आफ्नो बाइबलमा हेर्नुहोस्। हामी 22 पद, 1 अध्यायको 22 पद, 23 पद र 24 पद। किनकि यहुदीहरू चिन्ह माग्छन्, ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाइएको ख्रीष्टको प्रचार गर्दछौँ, जुन यहुदीहरूका निम्ति ठेसको कारण, ग्रीकहरूका निम्ति मूर्खता हो, तर बोलाइएकाहरूका निम्ति दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ र बुद्धि, ख्रीष्ट परमेश्वरको सामर्थ र परमेश्वरको बुद्धि हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ है, किनकि यहुदीहरू चिन्ह माग्छन् हो, ग्रीकहरू चाहिँ उनीहरू ज्ञानको खोज गर्छन् भन्छ हो। त्यसले गर्दाखेरि यहुदीहरूलाई चाहिँ चिन्हको आवश्यकता पर्छ, तर प्रभुले एउटै चिन्ह दिनुभयो है, तिमीहरूलाई योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन। साँच्चै नै त्यस्तै नै भयो। त्यसले गर्दाखेरि हामी याद गर्नुपर्छ, हामीलाई प्रभुले चिन्ह पनि होइन है, हामीलाई अनि संसारको ज्ञान पनि होइन, ल हामीलाई संसारको ज्ञान पनि होइन, तर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ हाम्रो सामर्थको कुरा हुनुहुन्छ भन्ने कुरा हो है। त्यसले गर्दाखेरि हामी क्रुसमा टङ्गाइएका ख्रीष्टलाई हामी हेर्नको निम्ति है हामी आएका छौँ। त्यसले गर्दाखेरि अब यो परमेश्वरको सुसमाचार अब हामी हेर्दाखेरि चाहिँ अब पहिला पहिला दाइहरूले भनिराख्नुहुन्छ, पहिला पहिला चाहिँ सुसमाचारको एउटा यो सन्देश चाहिँ अन्य जातिहरूको निम्ति परमेश्वर कसरी क्रुसमा टाँगिनु भयो अनि उहाँले हाम्रो निम्ति कसरी बलिदान दिनुभयो, जसको बलिदानको कारणले हामी प्रभु येशू ख्रीष्टमा हामीले मुक्ति पायौँ भन्ने कुरा हामी प्रचार गर्थ्यौँ। तर अहिले हामी त्यो कुराहरूमा कति कुराहरूमा संसारका नियमहरूले बाँधेको कारणले गर्दाखेरि हो, हामी खुल्लम खुल्ला कति प्रचार गर्न नपाएको कारणले गर्दाखेरि हो, तर हामीलाई प्रभुले यो अवसर दिनुभएको छ। हामी आफै आफ प्रभु येशू ख्रीष्टको सुसमाचार हाम्रो जीवनबाट एकले अर्कालाई झल्काएर प्रभुको निम्ति हामी जिउने अनि एकले अर्कालाई इन्करेज गरेर प्रभुको रूपमा ढालिँदै जानको निम्ति हामीलाई प्रभुले के गर्नुभएको छ? सहायता गर्नुभएको छ हो। मैले तपाईँहरूको जीवनमा हेरेर ख्रीष्टलाई के गर्नु पर्यो? देख्नु पर्यो हो। तपाईँहरूले पनि मेरो जीवनमा हेरेर के गर्नु पर्यो? ख्रीष्टलाई देख्नु पर्यो। त्यो चाहिँ ख्रीष्टको सुसमाचार हाम्रो जीवनमा चाहिँ के गर्नु पर्यो? झल्किनु पर्यो हो। अनि हाम्रो जीवनमा ख्रीष्टको सुसमाचार झल्किसकेपछि मात्रै हामीले ख्रीष्टलाई पक्का प्रकारले हामी के गर्न सक्छौँ? हामीलाई देखाउन सक्छौँ हो। यहाँ भन्छ, के भन्छ भने, तर हामी त क्रुसमा टङ्गाइएको ख्रीष्टको प्रचार गर्दछौँ हो। हामीले कसरी प्रचार गर्छौँ? क्रुसमा टङ्गाइएको ख्रीष्टलाई हामी कस्तो प्रकारले प्रचार गरिराखेको हुन्छौँ हो? त्यो चाहिँ हाम्रो जीवनबाट के गर्नुपर्छ? साक्षात रूपमा के गर्नुपर्छ? देखिनुपर्छ हो। होइन भने त हामी कोल्टे पो फेर्छौँ कि, हो? हामी अर्कैतिर पो लाग्छौँ कि, हो?
त्यो कुराको चिन्ता चाहिँ पावलले गर्छ। हो, आउनुहोस् त, यो पहिलो कोरिन्थीको किताब सायद 11 अध्यायमा होला, 11 अध्यायमा त्यो कुरा गर्छ होइन। दोस्रो कोरिन्थीको किताब 11 अध्याय, 11 अध्यायको 3 पदमा हो, तर जसरी सर्पले आफ्नो धूर्तताद्वारा हब्बालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मन भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। यहाँ के कुरा गर्छ? कुनै न कुनै प्रकारले तिमीहरूको ख्रीष्टप्रतिको मन चाहिँ ढल्किन्छ कि, जसरी हब्बालाई शैतानले चाहिँ के गर्यो, त्यो झुक्क्यायो भन्छ क्या। यहाँ के भन्छ भने हब्बालाई धूर्तताद्वारा हब्बालाई धोका दियो। त्यसले गर्दाखेरि अहिले संसारमा धेरै धोका दिने कुराहरू आएको छ, जसले गर्दाखेरि साँचो क्रिस्चियनहरूलाई अथवा प्रभुले मुक्ति दिएर उद्धार दिएर हो प्रभुको घरमा परिश्रम गरिराखेकालाई पनि के गर्छ, यो सर्पले चाहिँ के गरिदिन्छ, धोका दिन्छ है। यस किसिमको धोका दिन्छ, धोका दिन्छ कि भनेर हामी के गर्नुपर्छ, एकदमै सावधान हुनुपर्छ। हो, हामीले आफैले आफैलाई हेर्नुपर्छ, कतै हामी धोकामा पो परेको छौँ कि। त्यसले गर्दाखेरि ख्रीष्टको शिक्षा चाहिँ यति इम्पोर्टेन्ट कुरा हो क्या। हामी मण्डलीमा ख्रीष्टको शिक्षालाई हामी यस्तो प्रकारले हामीले यसलाई के गर्नुपर्छ, याद गर्नुपर्छ। हो, कति भन्छ नि हामी तिमोथीको किताबमा हुमेनियस र अलेक्जेन्डरले जसले के गरे, विश्वासको जहाजलाई चाहिँ उनीहरूले डुबाइहाले। किन भन्दाखेरि उनीहरूले ख्रीष्टको शिक्षालाई, परमेश्वरप्रति देखाउनु पर्ने त्यो प्रेमलाई, परमेश्वरको डरलाई उनीहरूले नराखेको कारणले गर्दा हो। त्यसले गर्दाखेरि हामी सधैँ याद गर्नुपर्छ ख्रीष्टको शिक्षा हामीमा पक्का त्यो चाहिँ भित्री रूपमा हामीलाई त्यो चाहिँ एउटा हामीलाई एउटा प्रकाशमा आएको हुनुपर्छ, ताकि हामीलाई हब्बालाई जस्तो फसाउने त्यो धूर्त जो शैतानले पनि के गर्न नसकोस्, फसाउन नसकोस्। हामीलाई हिब्रूको किताब 6 अध्यायको 1 र 2 पद चाहिँ हामीलाई कण्ठै हुनुपर्छ। हो, हामीलाई मरेको कामहरूबाट पश्चाताप, परमेश्वरप्रतिको विश्वास, ब्याप्टिजम र हात राखाइ। त्यहाँ चाहिँ ब्याप्तिस्माहरूको कुरा गर्छ, त्यो चाहिँ पवित्र आत्माको ब्याप्तिस्मा अनि पानीको ब्याप्तिस्मा हो, अनि हात राखाइहरू। अनि त्यसपछि हाम्रो यो सांसारिक जीवन होइन, अर्को जीवनमा चाहिँ हामी पुनरुत्थानको कुरा गर्छौँ, अनि त्यहाँ चाहिँ अनन्त न्यायको कुरा गर्छ। हो, यो कुरा चाहिँ हामीमा हुनुपर्छ है, पक्का यो चाहिँ हामीले भित्री प्रकारले बुझ्नुपर्छ। त्यसपछि मात्रै साँचो क्रिस्चियन हो, त्यसपछि मात्रै हामी विश्वासीहरू ढलपल हुन सक्दैनौँ, ढल्दैनौँ। हामीलाई शैतानले सजिलैसँग फसाउन सक्दैन, सजिलैसँग फसाउन सक्दैन, किनभने हामी ख्रीष्टको शिक्षामा हामीलाई दिएको छ, के अरे प्रेरित 2:42, हो, त्यहाँ चाहिँ शिक्षा के भन्छ, प्रेरितहरूको शिक्षा, सङ्गति, प्रार्थना र रोटी तोडाइ। हामी यसमा लागिरह्यौँ भने, हो, तर हामीले साँचो प्रकारले हामी साँचो शिक्षामा छौँ कि छैनौँ, जस्तो हाम्रा पुर्खाहरूलाई, हाम्रा पूर्वजहरूलाई प्रभुले त्यो एउटा प्रभुको घरको, अथवा प्रभु येशू ख्रीष्टको अनि उहाँका प्रेरितहरूको शिक्षामा लागिरहन हामीलाई जुन सङ्गति हामीलाई दिनुभयो, त्यो सङ्गतिमा हामी लागिराख्यौँ भने चाहिँ हामी के हुन्छौँ, कहिले पनि ढलपल हुँदैन। अब हेर्नुहोस् है, अब हामीले संसारमा हुँदाखेरि उहाँको सङ्गतिमा लागेर हामीले कति असत्य कुराहरूलाई हामीले ग्रहण गर्न खोज्यौँ भने चाहिँ नि त्यसको नतिजा आउनुहोस् त, त्यो चाहिँ सायद यहाँ दोस्रो थेसलोनिकीको किताब हो, हामीले परमेश्वरको सत्य कुरालाई जानी बुझिकन पनि जानेर बुझेर हामीले त्यसलाई के गर्न सकेनौँ, गर्न सत्यतालाई विश्वास गर्न खोजेनौँ भने चाहिँ अथवा गरेनौँ भने चाहिँ परमेश्वरले के गरिदिन्छ, उहाँले भरमाउने आत्मा भन्छ, भ्रमको आत्मा क्या सिर्जना गरिदिनुहुन्छ, हामी भ्रममा पर्छौँ। हो, यहाँ भन्छ त्यो चाहिँ ल 10 पद, 11 पद अनि 12 पद ल पढिदिनुहोस् त भाइ। दोस्रो थेसलोनिकी किताब 2 अध्यायको 10 पद, 11 पद र 12 पद।
र नष्ट हुनेहरूको मध्यमा अधर्मका सबै प्रकारका धोकाबाजीका साथ गर्नुहुन्छ, किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन् अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूका कहाँ ठुलो भरमाउने शक्ति पठाउनुहुनेछ। सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर।
यहाँ चाहिँ के भन्छ भने यही कारणले 11 पदमा, यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई एउटा भरमाउने के गरिदिन्छ, आत्मा पठाइदिनुहुन्छ अरे क्या, भरमाउने शक्ति पठाइदिनुहुन्छ अरे हो। त्यसले गर्दाखेरि सत्य कुरातिर लाग्नबाट है, सत्य कुरालाई पछ्याउनबाट, सत्य कुरालाई समात्नुबाट थामिराख्न चाहिँ हामी के गर्नुपर्छ, हर बखत के गर्नुपर्छ, त्यसलाई चाहिँ जोड गरिराख्नुपर्छ ल। सत्यताको पक्षमा उभिनको निम्ति, सत्य कुरालाई लिनको निम्ति, प्रभुको डर मानेर, यहाँ भन्छ, आउनुहोस् त, सायद त्यो चाहिँ उपदेशक किताब, प्रभुको डर चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा गर्छ क्या। यहाँ उपदेशकको किताब 13 अध्यायको सायद 13 पदमा होला, पढिदिनुहोस् त। हितोपदेशको किताब 13 अध्यायको 13 पद।
जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ।
यहाँ वचनलाई के गर्छ, तुच्छ ठान्छ। अहिलेको समयमा प्रभुको यो सत्य वचनलाई हामीले कस्तो प्रकारले लिइराखेको छौँ, हामीले तुच्छ पो ठानिराखेको छौँ कि यस्तो अवस्था छ भने चाहिँ यिनीहरूले के भन्छ, यिनीहरूले नष्ट हुन्छन् रे, नष्ट हुन्छन्। तर के भन्छ, जसले आज्ञाको डर मान्छ उसलाई के गरिनेछ, इनाम दिइनेछ। त्यसले गर्दाखेरि परमेश्वरको वचन हामीले ग्रहण गर्दाखेरि कस्तो प्रकारले ग्रहण गरेका छौँ। थेसलोनिकीको किताब हामीले पढिराखेको वचन हो, त्यो चाहिँ थेसलोनिकीको किताब हामीले परमेश्वरको वचनलाई वचन जस्तो गरेर हामीले याद गऱ्यौँ भने चाहिँ हामीले के गर्छौँ, परमेश्वरको वचनलाई हामीले के गर्न सक्छौँ, लिन सक्छौँ। पहिलो थेसलोनिकीको किताब 2 अध्यायको 13 पद होइन, पढिदिनुहोस् त।
यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ।
परमेश्वरको वचनलाई चाहिँ हामीले परमेश्वरको वचन जस्तो गरेर बुझ्यौँ भने चाहिँ हाम्रो जीवनलाई के गर्छ, सत्यतालाई हामीले अँगाल्यौँ अथवा सत्यतालाई हामीले लियौँ भने चाहिँ परमेश्वरको वचनले के गर्छ, प्रभावकारीसँग हामीलाई काम पनि गर्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ भने परमेश्वरको वचन हामीले लिँदाखेरि परमेश्वरको वचन जस्तो, त्यही भएर त भन्ने हामी सधैँ याद गर्नुपर्छ, हामीले परमेश्वरको घरमा आउँदाखेरि, प्रभुको घरमा आउनुभन्दा पहिले नै अथवा परमेश्वरको वचन हामीले के पाउँछौँ भनेर हामीले प्रार्थना पनि राख्नुपर्छ। अनि मात्रै हामीसँग प्रभु बोल्नुहुन्छ, अनि हामीले पाउने जो आत्मिक खुराक चाहिँ हामी पाउन सक्छौँ, अनि जुन खुराक खाएर चाहिँ हामी के गर्न सक्छौँ, तयारी हुन सक्छौँ। अब यो कुरा छ यहाँ चाहिँ शैतानले, त्यो चाहिँ अब यो भरमाउने के भन्छ आत्माको विषयमा चाहिँ उता राजाको किताब हामीले 22 अध्यायमा पढ्यौँ, सायद 31 पदतिर होला, त्यहाँ पनि हामीले हेर्छौँ आहाबलाई त्यो किसिमको कुरा गरिएको छ। आहाबलाई एक किसिमको त्यो उक्साउने त्यो के भन्छ, आउनुहोस् त त्यो पनि हेरौँ। त्यो चाहिँ खास रिलेटेड भएर मात्रै हो। सायद त्यो पहिलो राजाको किताब 22 अध्याय 22 अध्यायको पद, ल 21 पदमा पढिदिनुहोस् न, 21 पद।
तब एउटा आत्मा निस्केर परमप्रभुको सामु उभियो, अनि उसले भन्यो, म त्यसलाई फुस्ल्याउनेछु।
22 पद पनि।
अनि परमप्रभुले उसलाई भन्नुभयो, के गरेर? अनि उसले भन्यो, म गएर त्यसका सबै भविष्यवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हुनेछु। अनि उहाँले भन्नुभयो, तैँले फुस्ल्याउनेछस् र सक्षम हुनेछस्, निस्केर जा र त्यसै गर।
अनि 23।
यसकारण अब हेर्नुहोस्, परमप्रभुले तपाईँका यी सबै भविष्यवक्ताहरूको मुखमा एउटा झुट बोल्ने आत्मा हालिदिनु भएको छ र परमप्रभुले तपाईँको विषयमा कुभलो बोल्नु भएको छ।
आहाब राजा चाहिँ परमेश्वरको डर नमान्ने राजा हो। उसले चाहिँ उसको पत्नी इजबेलको कुरा लिएर कति कुराहरू परमेश्वरकोले गर्नु नगर्नु भन्नुभएको आज्ञालाई तोडेर गर्ने राजा, अनि जसले चाहिँ रामोत गिलादमाथि लडाइँ गर्नको निम्ति सुरिन्छ, उसले कहिले पनि प्रभुको इच्छालाई खोज्दैन। नखोजेको कारणले गर्दाखेरि उसका झुटा भविष्यवक्ताहरूले उसलाई जानुहोस्, रामोत गिलादमाथि चढाइ गर्नुहोस्, त्यहाँ तपाईँले जित्नुहुनेछ। तर एउटा साँचो भविष्यवक्ता त्यहाँ रहेछ मिकाया भन्ने, उसलाई परमप्रभुको इच्छा बुझ्नको निम्ति, परमप्रभुको प्रति सोधखोज गर्न निम्ति बोलाइयो। अनि उसले भन्छ, तपाईँको सबै यो झुटा भविष्यवक्ताहरूले तपाईँलाई यो झुटा जो आत्मा जो परमेश्वरद्वारा पठाइएको थियो त्योद्वारा बोलिएको, त्यसले गर्दाखेरि यो चाहिँ झुटो हो भनेर मिकायाले भन्छ। अनि मिकायाले तल अरू कुरा पनि गर्छ। त्यसले गर्दाखेरि यो एउटा भरमाउन सक्ने शक्ति हो। जब हामी साँचो कुरालाई छोड्दै जान्छौँ, साँचो कुरालाई पर सार्दै जान्छौँ, साँचो कुरालाई हामी थाम्दैनौँ, अनि त्यसपछि चाहिँ परमेश्वरले त्यो झुटा कुराहरू जीवनमा पठाइदिनुहुन्छ। अनि हामी कन्फ्युजनको आत्मा क्या, एउटा गडबडीको आत्मा हामीमा राखिन्छ। त्यो गडबडीको आत्माको विषयमा चाहिँ सायद पहिलो कोरिन्थीको किताब गडबडीको आत्मा चाहिँ पठाइदिनुहुन्छ। अनि गडबडीको आत्मा पाएपछि चाहिँ अनि के अरे यो कुराहरूको सबै परिणामहरू, नतिजाहरू चाहिँ अब जस्तो आहाबले भेट्यो, जस्तो सत्यतालाई नअँगाल्नेहरूले भेट्यो, त्यो प्रकारको हुन्छ। अनि गडबडीको आत्मा पाइसकेपछि चाहिँ साँचो परमेश्वर, साँचो प्रभु येशू ख्रीष्ट को भन्ने कुरालाई नै हामी के हुन्छौँ, कन्फ्युज हुन्छौँ। र आउनुहोस् त त्यो के अरे पहिलो कोरिन्थी किताब 14 अध्यायको 33 पद। यहाँ किनकि परमेश्वर गडबडीका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। त्यसले गर्दाखेरि जब गडबडी आउँछ, सबै यो भरमाउने शक्तिहरूद्वारा, अनि यो भरमाउने शक्तिहरू जो उनीहरूले सत्य कुरालाई अँगाल्दैनन्, त्यसपछि चाहिँ यो भरमाउने। त्यही भएर त पावलले भन्छ, कतै दोस्रो कोरिन्थी 11 अध्यायको 3 पदमा हामीले पढ्यौँ नि, कतै हब्बालाई जसरी सर्पले छल गरेर धोका दियो, धूर्ततापूर्वक, त्यही कारणले गर्दाखेरि तिमीहरूको विश्वास पनि के गरी जान्छ कि हल्लिन्छ कि भनेर उसले त्यो कुराको के गर्छ, चिन्ता गर्छ। आजको समयमा हामी लाओडिसियाको मण्डलीको अवस्थामा छौँ, हामीलाई थाहा छ, हामी न चिसो न तातोको अवस्थामा छौँ। अनि हामीलाई त्यो किसिमको शैतानको त्यो धूर्ततापूर्वकको त्यो छलीपना चाहिँ हामीमा आउन सक्छ। त्यसको निम्ति चाहिँ हामी के हुनुपर्छ, तयार हुनुपर्छ। शैतान चाहिँ कस्तो भने तपाईँ र मलाई छल्नको निम्ति उसले के अरे ऊ आफै आउँदैन होइन, तर उसका दूतहरू पठाउँछ अनि हामीलाई चाहिँ छल गर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ आउनुहोस् त यहाँ एफिसीको किताब 2 अध्यायको एफिसीको किताब 2 अध्यायको 2 पदमा होइन, यहाँ के भन्छ भने जसमा तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् यस आत्माद्वारा हिँड्थ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ भन्छ। यहाँ चाहिँ आकाशको अधिकारको के भन्छ? शासक। यो आकाशको अधिकारको शासक चाहिँ शैतान हो। यो चाहिँ एउटा आकाशमा अथवा आकाशमा चाहिँ रुल गरेर बसेको छ। यसले चाहिँ उसका दूतहरू सबै संसारमा पठाएको छ। अनि त्यो दूतद्वारा चाहिँ के गरिन्छ? सबै कामहरूलाई चाहिँ के गरिन्छ? खटाइन्छ, खटाउँछ उसले, अनि त्यो कामहरू गर्छ। आकाशको अधिकार, यो आकाशको अधिकारमा भएको कारणले गर्दाखेरि यसले उसको दूतहरूलाई चाहिँ के गर्छ? पठाउँछ। अब आकाशको अधिकार यो अधिकारी हो, prince the power of the air भन्छ क्या। पक्का यो चाहिँ आकाशमा बसेर उसले चाहिँ के गर्छ? यसलाई खटाउँछ। शैतानले चाहिँ सबैतिर को को प्रभुमा उसले के भन्छ प्रभुलाई विश्वास गरेको छ, को कोले प्रभुबाट को रगतबाट छुटकारा पाएको छ, तिनीहरूलाई चाहिँ यिनीहरूले के गर्छ? यसले एकदमै टार्गेट गर्छ। यसको काममै त्यही हो, किनभने यसको काम चाहिँ मुक्ति पाएकाहरूलाई पापमा गिराउने, अनि परमेश्वरको घरमा भेला हुनेहरूलाई, प्रभुका जनहरूलाई, प्रभुको मण्डलीमा थपिँदै जानेहरूलाई चाहिँ यसले के गर्ने? त्यहाँबाट निकाल्ने अनि नरकमा के गर्ने? जाग्ने। त्यसले गर्दाखेरि हामी सधैँ तयारी हुनुपर्छ यसको सामना गर्नको निम्ति। यो आकाशको अधिकारमा बस्दाखेरि प्रभुले उहाँको सृष्टि गर्नु हुँदाखेरि नै सबै कुरा प्रभुलाई थाहा थियो। हामीलाई मानिसलाई बनाउनुभन्दा पहिले नै प्रभुलाई थाहा थियो यसले चाहिँ यस्तो काम गर्छ भनेर। तर पनि प्रभुले यसलाई यो समयसम्म राख्नुभयो। हामीले उत्पत्तिको किताब 1 अध्यायको 7 पदमा हेऱ्यौँ भने प्रभुले सातै दिनलाई आशिष दिनुभयो, अनि छैटौँ दिनलाई चाहिँ उहाँले के भन्नुभयो भने यो अति असल भयो। प्रभुले मानिसलाई बनाउनु भएको दिन प्रभुलाई एकदमै खुसी लाग्यो, एकदम असल लाग्यो। प्रभुले मानिससँग त्यो एउटा सङ्गति लिन चाहनुहुन्थ्यो, मानिसलाई त्यो उहाँको सङ्गति मानिसलाई बाँड्न चाहनुहुन्थ्यो, अनि प्रभुलाई एकदमै खुसी लाग्यो। अनि उहाँले भन्नुभयो यो अति असल। तर हामीले उत्पत्ति किताब 2 अध्यायको 1 अध्यायको 7 पदमा होला सायद, 7 पदमा होला। यहाँ के भन्छ भने यहाँ 6 पद र 7 पद ल। अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्। अनि परमेश्वरले एउटा अन्तरलाई बनाउनु भयो र अन्तरमुनिको पानीलाई र अन्तरमाथिको पानीबाट अलग पार्नुभयो, तब यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो, अनि साँझ पर्यो, बिहान भयो दोस्रो दिन। है, यहाँ माथि कुरा गर्छ परमेश्वरले यहाँ 1 पदमा आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो है। अनि तल गएर के भन्छ भने तल गएर परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो। अनि यहाँ के भन्छ भने 7 पदमा चाहिँ अन्तर्माथिको पानीलाई माथिकोलाई आकाश, तलकोलाई चाहिँ के गर्नुभयो उहाँले अन्तरलाई समुद्र भन्नुभयो। अथवा यहाँ के भन्छ भने अन्तरलाई बनाउनु भयो, अन्तर्मुनिको पानीलाई अन्तर्माथिको पानीलाई अलग पार्नुभयो, तब त्यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। यो आकाशमा चाहिँ के गर्छ, अघि हामीले एफिसी किताब 2 अध्यायको 2 पद अनुसार यो आकाशका शक्ति जो परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा पहिले पनि यो आकाशीय शक्ति चाहिँ त्यहाँ थियो। परमेश्वरले त्यो अन्तरमा राख्नुभएको, त्यो अन्तरमा चाहिँ शैतान बस्थ्यो भनेर त्यही कारणले गर्दाखेरि होला, यहाँ होला होइन, त्यो कारणले गर्दाखेरि परमेश्वरले यो दोस्रो दिनलाई चाहिँ के गर्नुभयो, असल भन्नु भएन। पाँच छवटा दिनलाई, पाँचवटा दिनलाई असल भन्नुभयो हो। अनि छैटौँ दिनलाई चाहिँ उहाँले अति असल भन्नुभयो। अनि सातौँ दिनलाई उहाँले आशिष पनि दिनुभयो, हो, विश्राम लिनुभयो। तर यो दोस्रो दिनलाई चाहिँ परमेश्वरले असल भन्नु भएन। हो? त्यसले गर्दाखेरि यो आकाशीय शक्तिले अहिले यो प्रकारले प्रभुले त्यो प्रकारले नै त्यतिखेर नै के भन्छ सृष्टिको सुरुमा। अब हामीले हेर्दाखेरि चाहिँ अब यो कुरा लामो हुन्छ है। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ भने परमेश्वरले मानिस बनाउनुभन्दा पहिले नै परमेश्वरले मानिसलाई बनाउनु हुँदा छैटौँ दिनमा उहाँले अति असल भन्नुभयो। मानिस बनाउनु भन्दा पहिले 6000 वर्ष पहिले पनि त त्यहाँ कुनै सृष्टि थियो नि त, होइन? त्योभन्दा पहिले पनि धेरै, त्योभन्दा पहिले पहिले पनि त सृष्टि थियो। त्यो सृष्टिमा चाहिँ के थियो? पृथ्वी। यहाँ भन्छ एकछिन है, यहाँ के अरे, यहाँ एक ठाउँ भनेको छ कि यहाँ के भने उहाँले पानी र जमिनलाई दुई भाग गर्नुभयो। यहाँ 9 पदमा रहेछ ल, 9 पदमा अनि परमेश्वरले भन्नुभयो आकाश मुनिका पानीहरू एक ठाउँमा जम्मा हुन् र सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो। हो, सुक्खा जमिनलाई चाहिँ परमेश्वरले के भन्नुभयो? पृथ्वी भन्नुभयो। त्यसको मतलब चाहिँ पृथ्वी भनेको चाहिँ के हो? सुक्खा जमिन हो। त्यसले गर्दाखेरि यहाँ माथि सबैभन्दा पहिले एक पदमा भन्छ परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी चाहिँ के रहेछ? त्यहाँ चाहिँ पानी नै नभएको कुरा क्या, पानी नै थिएन। तर हामीले पत्रुसको किताबमा हामीले हेऱ्यौँ, किन परमेश्वरले यो सबै कुरा बनाउनु हुँदाखेरि चाहिँ पानीलाई आदि आकाशमा आदि पृथ्वीमा बनाउनुहुन्छ? हो, बनाउनु हुँदा भन्दा पहिले चाहिँ किन पृथ्वी चाहिँ के रहेछ? आकार बिनाको, त्यहाँ चाहिँ पानी नै पानी रहेछ। किनभने रहेछ भनेर भन्दाखेरि बुझ्दाखेरि चाहिँ हामीले यहाँ पर के अरे पहिलो पत्रुसको किताब, सायद दोस्रो पत्रुसको किताब होला, त्यहाँ चाहिँ त्यो कुरालाई के गरिदिन्छ, के भन्छ, बताइदिन्छ। ल आउनुहोस् त पत्रुसको किताब, यहाँ दोस्रो पत्रुसको किताब 3 अध्यायको 5 पद र 6 पद। ल,
किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्। परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो।
त्यस बेलाको संसार पानी नै पानी भएर के भयो? नष्ट भयो। अब यो शैतान हो, यो चाहिँ त्यतिखेर अब पहिला चाहिँ अब हामीले हेर्छौँ त्यतिखेर चाहिँ अब सायद मानिसलाई बनाउनुभन्दा धेरै पहिले, कयौँ वर्ष पहिले त्यतिखेर चाहिँ प्रभुले यो शैतान लुसिफरको विषयमा हामीले हेऱ्यौँ भने इजिकेलको किताब 28 अध्याय अनि हामीले के अरे यशायाह किताब 24 अध्याय 14 अध्याय हामीले पढ्यौँ भने हामीलाई क्लियर हुन्छ। यो शैतानले चाहिँ त्यो प्रकारले काम गरेको थियो है। अनि त्यो ऊ चाहिँ एउटा दूत थियो, ऊ चाहिँ एउटा लुसिफर, एउटा चेरुब क्या, एउटा के भन्छ चेरुबलाई के भन्छ, करूब थियो। ऊ चाहिँ परमेश्वरको एउटा बाजा बजाउने, एउटा मिठो सङ्गीतकार, प्रभुलाई आनन्द दिने बनाउने खालको थियो। ऊ चाहिँ एउटा त्यो किसिमको शैतान थियो, त्यो किसिमको लुसिफर, त्यो किसिमको ऊ चाहिँ करूब भएर बसेको थियो। तर जब उसले त्यो घमण्ड गर्यो, म पनि परमेश्वर जस्तै अर्को ब्रह्माण्ड सृष्टि गर्छु, परमेश्वरको पहाडभन्दा उच्च म मेरो के भन्छु सिंहासन बनाउँछु, म परमेश्वरभन्दा महान हुन्छु भन्ने कुरालाई उसले जब उसको मनमा सोच्यो, परमेश्वरले तत्काल त्यसको के भन्छ शरीरलाई के गरिदिनु भयो? नष्ट गरिदिनु भयो। अनि त्यसको शरीर नष्ट भएपछि त्यसलाई प्रभुले त्यसको आत्मालाई छोडिदिनु भयो। त्यही भएर त अहिले त्यसलाई कुनै पनि काम गर्नको निम्ति के गरिन्छ, एउटा शरीर चाहिन्छ, चाहे त्यो पशुको शरीर होस् या चाहे मान्छेको शरीर होस्, एउटा उसको कामलाई मेनिफेस्ट देखाउनको निम्ति, कामलाई गराउनको निम्ति चाहिँ उसले के गर्छ, शरीरलाई खोज्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ उसले संसारमा छ्याप छ्याप उसका दूतहरूलाई पठाइरहेको छ। विशेष गरी मण्डलीहरूमा पनि अहिले यो कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि त हामी मण्डलीमा चाहिँ के हुनुपर्छ, प्रभुको शिक्षाप्रति, प्रभुले गर्नुभएको त्यो मुक्तिको विषयलाई चाहिँ हामीले के गर्नुपर्छ, गहन प्रकारले लिनुपर्छ। यसलाई हामीले ख्याल ठट्टा गर्नु हुँदैन। प्रभुले हामीलाई जब मुक्ति दिनुभयो, छुटकारा दिनुभयो, त्यसपछि चाहिँ हामीले यसले के गर्नुपर्छ, एकदमै प्रकारले त्यो प्रकारले चाहिँ हामीले के गर्नुपर्छ, लिनुपर्छ। प्रभु के भन्छ, हामीले के भन्छ सुन र चाँदी नष्ट हुने कुराहरूद्वारा हामीले छुटकारा पाएका होइनौँ नि त। तर प्रभु येशू ख्रीष्टको रगत जो उहाँले हामीलाई बगाउनु भयो, हाम्रो निम्ति बगाउनु भयो, त्यो रगतद्वारा हामीले छुटकारा पाएका हौँ। यो रगत चाहिँ नि यति महत्त्वपूर्ण, यति बहुमूल्य छ, त्यो रगतद्वारा चाहिँ हामी छुटकारा, पापबाट छुटकारा पाउन सक्छौँ।
अनि हामीले पाएका पनि छौँ। हामीले भन्छौँ भन्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरू भन्छौँ भने नि, म मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, होइन, उहाँको ठाउँ म मरे तापनि मेरो छुटकारा हुने थिएन। ल? मैले सहनुपर्ने दण्ड उहाँले सहनुभयो, होइन, मैले त्यो दण्ड सहे तापनि मेरो छुटकारा हुने थिएन। ल? मलाई मान्छेले कोर्रै कोरा हाने तापनि, हो, मलाई मान्छेले छुरीले भालाले रोपे तापनि मैले मेरो पापको छुटकारा पाउने थिइनँ। तर प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हो, संसारमा मानिसको रूपमा आउनुभयो, अनि मात्र पो त हामीले के गर्न पायौँ? छुटकारा पाउन सक्यौँ। हो? त्यसले गर्दाखेरि तपाईँ र मेरो छुटकारा चाहिँ हो मानिसले तिरेर दिन सक्ने छुटकारा होइन। हो? यो चाहिँ प्रभु येशू ख्रीष्ट, हामीलाई थाहा छ हिब्रूको किताब 9 अध्यायको 12 पदमा होला, यो चाहिँ बोका र बलि के भन्छ, पाठाको बलिदानद्वारा रगतद्वारा होइन, तर प्रभु येशू ख्रीष्ट उहाँको रगतद्वारा चाहिँ हामीले छुटकारा पाएको हो। त्यसले गर्दाखेरि यो रगतलाई हामीले के सम्झिनुपर्छ? एकदमै अनमोलको रगत क्या, जस्तो तपाईँ र मैले, हो, तपाईँ र मेरो रगतले अथवा बोका र बाछाहरूको बलिदानको रगतले गर्दाखेरि हामीले पाएको छुटकारा होइन। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको रगत चाहिँ उहाँले एकचोटि अनि सधैँको निम्ति त्यो मर्सी सिट हो, त्यो के भन्छ, कृपा आसनमा उहाँले चढाउनु भयो, thank you, कृपा आसनमा चढाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्न पायौँ? छुटकारा पाउन सक्यौँ। यो कुरा चाहिँ हाम्रो हृदयमा मात्रै होइन, हाम्रो दिमागमा मात्रै होइन, हाम्रो भित्री, इङ्ग्लिसमा चाहिँ इन्टु भन्छ क्या, अन the होइन, इन्टु the floor भन्छ क्या, त्यसको भित्र हाम्रो चाहिँ के गरिनुपर्छ, भित्र क्या गाडिनुपर्छ। अनि मात्र हामीले पाप र हो बाट छुटकारा पाएको अनुभव पाएपछि, हामी सत्यतालाई अँगालेपछि हामी ख्रीष्टको कुनै पनि कुराबाट तर्किएर अथवा बाङ्गो वा देब्रे वा दाहिनेतिर लाग्न सक्दैनौँ। होइन भने सानो कुरा आइपर्छ, हो, हामी फुस्लिहाल्छौँ, हो। अनि हामीले एउटा कुरा चाहिँ हामीले जहिले पनि राख्नुपर्छ, गर्नुपर्छ, हो। परमेश्वरले हामीलाई जब छुटकारा दिनुहुन्छ, हामीलाई उहाँको मण्डलीमा गाभ्नुहुन्छ। अनि मण्डलीको विषयमा चाहिँ जबसम्म हामीले एउटा प्रण पनि गर्नुपर्छ। हामी घरमा पनि कुरा गर्छौँ परमेश्वरको घरमा छोड्ने विषयमा। अब पहिले थाहा भएन, कति कुरामा हामीले याद गरिएन, कति आफन्तलाई पछ्यायौँ, हो। त्यतिखेर हामीलाई शिक्षाको विषयमा थाहै थिएन। हामीलाई जसले हेल्प गर्यो, हो, जसले हाम्रो निम्ति सबै कुरा दियो, हामी त्यतातिर लाग्यौँ। तर होइन रहेछ, अहिले बुझ्दाखेरि क्या, मैले बुझ्दाखेरि चाहिँ नि अब चाहिँ हामीले यस्तो प्रण पनि गर्नुपर्छ। हामीले गरेका पनि छौँ, गरिराखेका पनि छौँ, तर जबसम्म परमेश्वरको मण्डलीमा प्रभुले चुन्नुभएको ठाउँमा, हामीलाई थाहा छ व्यवस्था किताब 12 अध्यायको 13 पदमा तिमीहरूले चढाउनु पर्ने बलिदान जहाँसुकै होइन, तर परमेश्वरले जहाँ रोज्नु भएको छ, जहाँ चुन्नु भएको छ, त्यो ठाउँमा मात्रै तिमीहरूले के गर्नु, उहाँको बलिदानहरू चढाउनु। अनि हामीले त्यो प्रण पनि गर्नुपर्छ। जबसम्म परमेश्वरको मण्डलीमा झुटो शिक्षा पस्दैन, तबसम्म म मण्डली छोड्दिनँ भनेर मैले यो कुरा त गरेको थिएँ पहिले नै घरमा, तर मैले बिर्सेको थिएँ। तर अहिले सबै कुराको कुरा आउँदाखेरि चाहिँ मलाई सम्झना गरायो क्या पवित्रले। हामीले चाहिँ परमेश्वरको घरमा जस्तो सुकै अवस्था आइपरोस्, जबसम्म परमेश्वरको घरमा झुटो शिक्षा पस्दैन तबसम्म हामीले के गर्नु मिल्दैन, परमेश्वरको घर छोड्नु मिल्दैन। हो, त्यो चाहिँ हामीलाई थाहा छ। सायद त्यो प्रकाशको किताब 18 अध्यायको 4 पदमा होला। त्यहाँ चाहिँ अब बेबिलोनको विषयमा कन्फ्युजन, हो, हामीलाई थाहा छ 17 अध्यायमा बेबिलोनको विषयमा कुरा गर्छ। महान बेबिलोन जो चाहिँ के अरे झुटा कुराहरूको आमा भन्छ होइन। यहाँ के अरे 17 अध्यायको 5 पदमा होला सायद, 17 अध्यायको यहाँ के भन्छ 5 पदमा, अनि त्यसका निधारमा एउटा यस्तो नाम लेखिएको थियो, रहस्य महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूका आमा। सबै झुटा कुराहरूको सँग त्यसले के गर्थ्यो, वेश्याकर्म गर्थ्यो। अहिले हामी हेर्छौँ यो चाहिँ अब रोमन क्याथोलिक सिस्टमलाई देखाउँछ। त्यसले चाहिँ अब हिन्दूलाई पनि मुस्लिमलाई पनि उनीहरू आफैमा भएका गडबडीमा भएका क्रिस्चियनलाई, यो चाहिँ आत्मिकी बेबिलोन है। तर हामी जुन गडबडी आएको थियो, जो चाहिँ जुन ठाउँ चाहिँ अहिले इराकमा पर्छ, त्यो चाहिँ एउटा शारीरिक बेबिलोन।
त्यसले गर्दाखेरि शारीरिक बेबिलोनसँगको सम्बन्धलाई प्रभुले कुरा गर्नुभएको छैन, यो चाहिँ आत्मिकी बेबिलोनसँग कुरा। यसका सबै झुटा कुराहरू चाहिँ अहिले विभिन्न किसिमका मण्डलीहरूमा अहिले हामीले हेर्छौँ। पेन्टिकोस्टल मण्डलीमा उनीहरूले पास्टरहरू बनाएर पठाएका छन्। अनि अरू अरू मण्डलीमा यो सियोनको झुन्ड, यो के अरे यहोवा विटनेस, यो सबै खडा गर्ने चाहिँ के हो, त्यसको पछाडि चाहिँ रोमन क्याथोलिक सिस्टम छ। अब यस उनीहरूको सिस्टमको विषयमा हामी नजाउँ, हामीले खोज्यौँ भने हामी पाउँछौँ। अहिले अब छ्यापछ्याप्ती के अरे उमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा चिनिक्यू भन्ने व्यक्ति छ, एउटा अल्बर्टो भन्ने व्यक्ति छ। उनीहरूको विषयमा तिनीहरूले नै, उनीहरू चाहिँ रोमन क्याथोलिकको हाई लेभलको प्रिस्टहरू हो। उनीहरूले रोमन क्याथोलिकका सबै झुटा कुराहरूलाई चाहिँ उनीहरूले के गर्छ, बाहिर प्रदर्शन गर्छ। अनि उनीहरूलाई मार्नको निम्ति कति कुरा गरे हामीलाई थाहा छ। विलियम टेन्डाल जसले बाइबलको के अरे उल्था गरे अनि जसलाई रुखमा के गरे झुन्डाइयो, उनलाई पनि के अरे रोमन क्याथोलिकहरूले नै तलबाट रुखमाथि आगो लगाइदिएका। साँचो कुराहरूलाई नपचाउनको निम्ति, साँचो कुराहरूलाई उनीहरूले भुइँमुनि गाड्नको निम्ति चाहिँ यो कुरा गरेका हुन्। त्यसले गर्दाखेरि त हाम्रो विश्वासी जीवनमा हामी साँचो कुरा हामी जस्तो प्रकारले लिइरहेको छौँ त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, पक्रिराख्नुपर्छ। अनि मात्रै पो अब हामी हाम्रो विश्वासमा के गर्दै बढ्दै जान्छौँ, अनि परमेश्वरको रूपलाई हामी झल्काउँदै जान्छौँ, अनि परमेश्वरलाई हामी के गर्दै जाउँ, यो देखाउँदै जान्छौँ। होइन भने त हामी के गर्न सक्छौँ? हामी के अरे जसरी हब्बालाई त्यो धूर्त सापले छली गयो त्यही प्रकारले हामी ढल्छौँ। यहाँ 18 अध्यायको 4 पदमा भन्छ होइन, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा बाणी सुने, हे मेरा जनहरू त्यसबाट निस्केर आऊ। जब झुटो कुराहरू छ नि मण्डलीमा पस्छ, त्यसपछि चाहिँ निस्केर जाने के हुन्छ, निस्केर आउने चाहिँ अधिकार प्रभुले दिनुहुन्छ। त्यसले गर्दाखेरि हामी सधैँ मण्डलीमा के हुनुपर्छ, त्यो किसिमको शिक्षा हामीले पाएका छौँ। मण्डलीमा परमेश्वरको वचन अनुसार, हामी हिब्रू 6 अध्यायको 1 र 2 पद अनुसार, अनि प्रेरित 2:42 पद अनुसार चाहिँ हामी मण्डलीमा सेवा सङ्गति त्यो मात्रै नभएर अति कति कुराहरू पनि छ मण्डलीमा। सबै कुराहरू त अब बाइबलमा मण्डलीले गर्नै पर्छ, गर्छ। अनि त्यो कुराहरू चाहिँ सबै कुराहरू बाइबलमा लेखिएका छैनन्। अब हामीले हेऱ्यौँ भने पुरानो पुरानो समयमा त्यतिखेर सबैले उनीहरूको घरहरू, घडेरीहरू, जग्गा जमिनहरू सबै बेचेर चाहिँ के गर्थे, परमेश्वरको घरमा ल्याउँथे। अनि सबैको त्यो चाहिँ साझा हुन्थ्यो, साझा हुन्थ्यो नि त। अनि सबैले त्यसलाई के गर्थे, बाँडेर खान्थे। गरिबहरूले पनि बाँड्थे, हुनेले पनि खान्थे, ल्याउँथे, नहुनेले त्यसबाट बाँडेर खान्थे। तर पछि के गयो, हाम्रो हबक्कुक दाइले अस्ति सेयर गर्दै हुनुहुन्थ्यो होइन, थेसलोनिकी किताब कि तिमोथी किताबमा त्यो हो भनेर उहाँले के भन्दै हुनुहुन्थ्यो, पहिले पछि चाहिँ यो कुरालाई के गर्दै गयो, मान्छेहरू चाहिँ के गर्दै, कति चाहिँ अब काम नगर्ने, अनि उनीहरू चाहिँ के गर्ने, मण्डलीमा नि के नल्याउने, बसेर खाने मात्रै भए। अब त्यो कुराले गर्दाखेरि चाहिँ के गर्यो, त्यो कुरालाई चाहिँ मण्डलीमा के गर्दै बिस्तारै के गरिदिनु पर्यो, मण्डलीमा फेरि त्यसलाई चाहिँ सुधार्दै लानु पर्यो। कति कुरा चाहिँ अब मण्डलीले सुधार्दै पनि लान्छ, सबै कुरा यसै गर्नुपर्छ उसै गर्नुपर्छ भन्ने छैन नि त, तर त्यो कुराहरू चाहिँ सुधारमै आउनुहुन्छ। कति कुरा चाहिँ हामीलाई के गर्छ, प्रकृतिहरूले पनि सिकाउँछ अरे क्या। अब जस्तो त्यो चाहिँ हामीलाई के अरे पहिलो कोरिन्थी किताब 11 अध्यायको सायद 14 पदमा होला होइन, त्यो चाहिँ हामीले कति कुराहरू चाहिँ अब त्यो कुराहरूलाई हामीले संसार अब हामीले ऊ कुराहरूद्वारा पनि सिक्छौँ। यहाँ चाहिँ सायद 11 अध्यायको कति पदमा, यहाँ 14 पद र 15 पदमा भन्छ होइन, 14 पद र 15। अनि पुरुषले लामो केश राख्यो भने यो उसको निम्ति शर्मको कुरा हो भन्ने कुरा के प्रकृति आफैले पनि तिमीहरूलाई सिकाउँदैन र भन्छ। अनि तलतिर के भन्छ, अनि तर स्त्रीले चाहिँ लामो केश राख्यो भने यो उसका निम्ति महिमा हो, किनकि उसको केश उसलाई घुम्टोको लागि दिएको छ। तर कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस्, हाम्रो यस्तो चलन छैन न त परमेश्वरको मण्डलीहरूमा। हो, कुरा क्लियर गरिदिएको छैन त। त्यसले गर्दाखेरि चाहिँ हामी अब कति कुराहरू चाहिँ हामी प्रकृतिद्वारा पनि हामी सिक्छौँ। हो, यो असल कुरा हो भन्ने कुरा। त्यसले गर्दाखेरि मण्डलीले चाहिँ त्यो कुरालाई के गर्छ, सुधार्दै लान्छ। हो, कति कुराहरू चाहिँ सबै कुराहरू चाहिँ बाइबलमा नलेखेको कारणले कति डिसिजनहरू चाहिँ मण्डली आफैले त्यसलाई के हुन्छ, प्रभुको घरको उन्नतिको निम्ति, प्रभुको घरको हो राम्रो कुराको लागि चाहिँ त्यसले के गर्दैछ लान्छ, सुधार्दै लान्छ। हो, त्यसमा चाहिँ झुटो शिक्षा पस्न दिँदैन। झुटो शिक्षा परेर कतै हो परमेश्वरको घरको परमेश्वरको जनहरूको मण्डलीको आत्माको ख्याल गर्नको निम्ति त्यसले चाहिँ फुस्लायो फुस्लायो भने अथवा त्यहाँ चाहिँ बाधा अवरोध ल्यायो, त्यो कुराहरूलाई चाहिँ के गर्छ, मण्डलीले के गर्छ, त्यसको सामना गर्नुपर्छ हो। त्यसले गर्दाखेरि यो कुरा छ। अघि हामी हेर्दै थियौँ प्रभुको रगतको विषयमा, प्रभुले उहाँले त्यो रगत बगाउनु भयो। त्यो रगत बगाउनु भएको कारणले गर्दाखेरि हामीले छुटकारा पायौँ अनि प्रभुको घरमा हामीले सङ्गति पायौँ अनि प्रभुको निम्ति हामी जिउनको निम्ति हामी तयार भयौँ हो। त्यसले गर्दाखेरि यहाँ के भन्छ भने प्रभुले त्यो रगत बगाउनु भयो। यहाँ एफिसी किताब 4 अध्यायमा के भन्छ भने यहाँ चाहिँ 4 अध्यायको ल 7 पददेखि पढिदिनुहोस् त है।
र ख्रीष्टको वरदानको नाप अनुसार हामीहरूमध्ये हरेकलाई अनुग्रह दिएको छ। यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा उक्लनुभयो तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो र मानिसहरूलाई दानहरू दिनुभयो।
9 पद पनि, 9 र 10।
अब उहाँ उक्लनुभयो, यो के हो? उहाँ पहिले पृथ्वीका तलका भागहरूमा ओर्लनु पनि भयो भनी भनेको बाहेक अरू के हो र?
10 पद पनि।
जो ओर्लनुभयो उहाँ उही हुनुहुन्छ जो सबै कुराहरू भरिदिनलाई यस सारा स्वर्गहरूभन्दा धेरै माथि उक्लनु पनि भयो।
यहाँ के भन्छ भने प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले रगत बगाउनु भयो, अनि 3 दिन 3 रात उहाँ चाहिँ के भन्नुभयो, उहाँ चाहिँ यो ओर्लनु भएको ठाउँमा चाहिँ उहाँ जानुभयो। अब यसको विषयमा चाहिँ अस्ति हाम्रो ललित दाइले सेयर गर्दै हुनुहुन्थ्यो, त्यो कुरालाई हामीले बढ्यौँ भने चाहिँ थाहा हुन्छ। त्यो चाहिँ लुकाको किताब 16 अध्यायमा, त्यहाँ चाहिँ लाजरस र धनी मानिसको विषयमा कुरा गर्छ। त्यहाँ चाहिँ लाजरस र धनी मानिसको कुरा गर्छ। यो चाहिँ अब हामीले सुसमाचारको विषयको कुरालाई लिएर है, हामी विश्वासीहरू जति हामी के भन्छ पुरानो भए तापनि त हामीलाई सुसमाचार त आवश्यकता पर्छ नि त, होइन? हामीलाई सुसमाचारको खाँचो पर्छ। हामीले पहिले पनि हेरेका थियौँ, हामी मुक्ति पाउनेहरूको निम्ति पनि के हुन्छ, एउटा सुसमाचार चाहिन्छ, सुसमाचार हुन्छ। अनि हाम्रो निम्ति त्यो सुसमाचार के हुँदैछ, हाम्रोमा त्यो प्रभुको वचन चाहिँ के हुन्छ, जति गहिरो गयो त्यति गहिरो, जति गहिरो गयो त्यति गहिरो प्रकारले हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि यो आजको सेवा, यो विवाहको सेवा, जो घरेलु सेवा, एउटा सुसमाचारको सेवा पनि हो। अनि एउटा के हो, यो बाइबल स्टडीको समस्या के भन्छ सङ्गति पनि हो। अनि हामीलाई एउटा प्रभुप्रति बलिदान, प्रभुप्रति बलियो हुँदै जाने एउटा सङ्गति पनि हो। त्यही भएर त हिब्रू किताब 10:25 हामीलाई कण्ठै छ, कसै कसैको बानी भए चाहिँ, हामीलाई कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन के गर नछोड। हामी एक ठाउँमा भेला हुन चाहिँ छोड्नै हुँदैन। हामी यसबाट छोडेर अथवा तर्केर गयौँ भने हाम्रो आत्मिक जीवन चाहिँ के हुँदै जान्छ, घट्दै जान्छ। अनि शरीरको कुराहरूले थिच्दै जान्छ। अनि हामी भोलि के हुन्छौँ, भोलि हामी प्रार्थना नगरिकन हामी खाने, अनि प्रार्थना नगरिकन हिँड्ने, अनि पर्सि हामी के हुन्छौँ, प्रभु हो र, प्रभुको कुरा हो र भन्नेसम्म पुग्छौँ। अनि त्यसपछि त हामी के विश्वासीलाई देख्दा पनि हामी भागी हिँड्ने हुन्छौँ। त्यसपछि हाम्रो आत्मालाई के हुन्छ, आत्माको लेखाजोखा दिँदाखेरि चाहिँ हामीलाई अनि गाह्रो पर्छ। हो। त्यसले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, सारा संसार हात परे तापनि तिमीले आत्मा गुमायो भने तिमीलाई के फाइदा? हो। त्यसले गर्दाखेरि यो आत्माको लेखाजोखा नि प्रभुले लिनुहुन्छ। हो। त्यही भएर त हामी कहिले पनि ख्यालठट्टा गर्नु हुँदैन भन्ने कारण त्यो हो। आत्माको विषय जब आउँछ, हो, मुक्तिको विषय जब आउँछ, स्वर्ग र नरकको विषय जब आउँछ, हामीले कहिले पनि के गर्नु हुँदैन, ख्याल ठट्टा गर्नु हुँदैन है। यहाँ के भन्छ भने जब उहाँ उच्च स्थानमा उक्लनुभयो र उहाँले कैदलाई कैद गरेर लैजानुभयो, अनि जब उहाँ मानिसहरूलाई दानहरू दिनुभयो, अनि उहाँ उक्लनु भयो भनेको चाहिँ के हो त? पृथ्वीको तल्लो भागसम्म पनि उहाँ के गर्नुभयो, ओर्लिनु भयो भन्छ क्या। पृथ्वीको तल्लो भाग भन्नाले अब प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ त्यो एउटा अब्राहमको काख थियो। यतापट्टि चाहिँ के भन्छ, इङ्ग्लिसमा चाहिँ सजिलो बुझ्ने भाषामा छ क्या, यतापट्टि चाहिँ प्याराडाइज, उतापट्टि चाहिँ हेडिज भन्छ। यो चाहिँ ग्रिक भाषा हो है। अब प्याराडाइज र हेडिज भन्छ। अब त्यो अब्राहमको काखमा चाहिँ जो प्रभु आउनुभन्दा पहिले गएकाहरू यशैया, एक, के भन्छ, यर्मिया, दानियल, इजिकिल, अब कति पूर्वजहरू थिए नि, प्रभुको त्यो बाटोलाई हेर्ने, मुक्तिको बाटोलाई हेर्नेहरू चाहिँ त्यहाँ गएर बसेका थिए। तिनीहरूको पनि प्रभुले त्यति साह्रो ख्याल गर्नुभयो क्या। उहाँ 3 दिन 3 रातसम्म त्यहाँ गएर प्रभुको सुसमाचार सुनाउनु भयो। उहाँको रगत जबसम्म उहाँले लिएर जानु भएन माथिसम्म, तबसम्म तिनीहरूले त्यहाँ राख्नुभयो। अनि जब प्रभुले त्यो के भन्छ माथिको मर्सी सिटमा चाहिँ उहाँको रगत एकचोटि सधैँको लागि लानुभयो, त्यहाँले उहाँले त्यो कैदलाई चाहिँ कैद गरेर स्वर्ग लानुभयो है। हामीमा दुविधा हुनु हुँदैन। मलाई पहिले प्रभुका जन अब पुरानो पुरानो विश्वासले यसो भन्थ्यो, होइन हौ, पहिलो र दोस्रो स्वर्गसम्म नगए पनि त तेस्रो स्वर्गसम्म, ए तेस्रो स्वर्गसम्म नपुगे पनि पहिलो र दोस्रो स्वर्गसम्म पुग्नु पाए त हुन्थ्यो, हुन्छ नि भन्थ्यो क्या। होइन रहेछ, त्यो त गलत रहेछ। किनभने पहिलो र दोस्रो स्वर्ग भनेको के अरे भनेको चाहिँ अब यो पहिलो हामीले यो देखेको हावापानी, यो बादल, आकाश, यो जुन छ यो चाहिँ एउटा पहिलो स्वर्ग हो, जहाँ ताराहरू छ, आकाशमण्डल छ, त्यो दोस्रो स्वर्ग हो। जहाँ परमेश्वर बास गर्नुहुन्छ त्यो चाहिँ स्वर्गहरूको पनि स्वर्ग, त्यो चाहिँ तेस्रो स्वर्ग हो, जो चाहिँ हाम्रो यो फिजिकल आँखाले देख्दैन। तर मान्छेहरूले त्यसो भन्थ्यो क्या विश्वासीहरूले। अनि मलाई लाग्थ्यो हो त है भन्थ्यो, होइन रहेछ। पछि मैले बाइबल पढेँ, बुझेँ, प्रभुको वचनको विषयमा मैले सोधेँ, त्यसपछि मलाई थाहा भयो साँचो परमेश्वरले त त्यो त भन्नुभएको होइन रहेछ त, होइन। त्यसले गर्दाखेरि हामी वचनमा पनि क्लियर हुनुपर्छ। त्यसपछि मात्रै हामीलाई त्यो छल गर्ने, धूर्ततापूर्वक आउने त्यो सर्पले चाहिँ हाम्रो जीवनमा के गर्न सक्दैन, ठग्न सक्दैन। त्यो कैदी यो कैदमा उहाँ तल ओर्लिनु भयो, ओर्लिएर के गर्नुभयो, उहाँले त्यो कैदलाई कैद गरेर लानुभयो। हामीले यो लुका किताब 16 अध्यायमा अब्राहम र लाजरसको विषयमा हामी देख्छौँ। अब्राहमको काख अनि उतापट्टि चाहिँ के भन्छ, जो धनी मानिस जुन ठाउँमा पर्यो त्यो चाहिँ एउटा हेडिज भन्छ, जो चाहिँ एउटा नरकको भाग हो। त्यो चाहिँ अहिलेसम्मै छ, तर उहाँले त्यो कैदलाई चाहिँ कैद गरेर त्यो प्याराडाइजलाई चाहिँ उहाँले त्यहाँ लानुभयो। अब यो विषयलाई पुष्टि गर्नको निम्ति चाहिँ हामी सायद लुकाको किताब 23 अध्यायको 43 पदमा, यहाँ चाहिँ 43 पदमा के भन्छ भने दुईटा प्रभुको देब्रेपट्टि एउटा स्वर, एउटा के भन्छ डाकु चोर, अनि अर्कोपट्टि एउटा चोर के गर्थ्यो, टङ्गाइएको थियो। अनि यो चोरहरूले चाहिँ के गर्थ्यो भने एउटाले चाहिँ के भन्यो, प्रभुलाई उसले दोष लगायो, तँ ख्रिस्ट हो भने ओर्लेर आइज, हामीलाई पनि बचा भन्यो। तर अर्कोले के भन्यो भने तँ पनि, तर मैले चाहिँ के गरेको छु, उचित दण्ड पाएका छौँ, तर उहाँले त के गर्नुभएको छ? अनि प्रभुलाई के भन्नुहुन्छ, के भन्छ उसले भने, प्रभु तपाईँको राज्यमा आउँदाखेरि मलाई सम्झाउनुहोस्। त्यतिखेर अनि प्रभुले के भन्नुहुन्छ 43 पदमा, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई भन्छु, साँच्चै नै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो स्वर्गलोक भने चाहिँ प्रभु येशू ख्रीष्ट उहाँले त्यो रगत, उहाँको त्यो पवित्र रगत चाहिँ माथि स्वर्गमा त्यो मर्सी सिटमा चढाउनुभन्दा पहिले चाहिँ त्यो स्वर्गलोक चाहिँ त्यहाँ थियो। अनि त्यो स्वर्गलोकमा चाहिँ त्यही भएर प्रभुले भन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। प्रभुले उसको के भन्छ पश्चाताप गरायो, उसको विश्वास गराए, सम्झनु भयो। अनि प्रभुले त्यो स्वर्गलोकमा हो, त्यो स्वर्गलोकमा चाहिँ प्रभु जानुभयो, 3 दिन 3 रात प्रचार गर्नुभयो। अनि त्योलाई चाहिँ त्यो कैदलाई चाहिँ कैद गरेर उहाँले के गर्नुभयो, माथि लानुभयो। यूहन्नाको किताब 20 अध्याय, उहाँ चाहिँ 3 दिन 3 रातसम्म उहाँ चाहिँ त्यो ठाउँमा जानुभयो जुन अब्राहमको काख हो, जहाँ चाहिँ के गर्छ, प्रभु येशू ख्रीष्टले 3 दिन 3 रातसम्म प्रचार गर्नुभयो। अनि त्यहाँ चाहिँ उहाँले त्यहाँ भएका प्रभुका पहिलेका बितेका जनहरूलाई जसले प्रभुमाथि भरोसा राख्थे, प्रभुको आगमनलाई के गर्थे उनीहरूले आशा राख्थे, तिनीहरूलाई चाहिँ प्रभुले प्रचार गर्नुभयो भन्ने कुरा गर्छ, होइन? ल यहाँ यूहन्नाको किताब 20 अध्यायको हामीले हेऱ्यौँ भने 20 अध्यायको 17 पदमा भन्छ, पढिदिनुहोस् ल।
येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अझै माथि मेरा पिता कहाँ गएको छैन। तर मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, म चाहिँ माथि मेरा पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु।
अनि 18 पद,
मरियम मग्दलिनी आएर मैले प्रभुलाई देखेँ र उहाँले मलाई यी कुराहरू भन्नुभयो भनी चेलाहरूलाई बताइन्।
अनि मत्ती किताब 28 अध्यायको 9 पद पनि पढिदिनुहोस् त।
अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर, येशूले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो, सलाम। अनि तिनीहरूले आएर उहाँका पाउ पक्री उहाँलाई दण्डवत गरे।
उता हामीले मत्ती किताब 20 अध्यायको 17 पदमा हेर्दाखेरि चाहिँ मरियमलाई प्रभुले छुने अनुमति दिनु भएन, किनभने उहाँले भन्नुभयो म तिमीहरू मेरा पिता तिमीहरू पिता कहाँ गएको छुइनँ। ल, यस बिचको अन्तरालमा प्रभु त्यहाँ जानुभयो, उहाँको त्यो पवित्र रगतलाई उहाँले चढाउनु भयो, अनि त्यसपछि उहाँ आउनुभयो अनि चेलाहरूलाई पनि भेट्नुभयो, अनि मरियमले पनि उहाँको पाउ पक्रेर प्रभुलाई के गरे, दण्डवत गरे। त्यसले गर्दाखेरि उहाँको रगत उहाँले एकचोटि बगाउनु भयो, अनि त्यो मर्सी सिटमा उहाँले एकचोटि हाल्नुभयो अनि छर्किनुभयो। त्यसपछि हाम्रो पापको प्रायश्चित भयो। अनि यो पापको प्रायश्चित भइसकेपछि हामी मण्डलीमा के गर्न सक्यौँ, भेला हुन सक्यौँ। अनि प्रभुले यो अनमोल रगत उहाँले हाम्रो निम्ति बगाउनु भयो, जसको कारणले हाम्रो पापबाट हामीले छुटकारा पायौँ अनि हामीले यो सङ्गति पायौँ। हाम्रो प्रभु येशू ख्रीष्टको यो मिठो सङ्गतिद्वारा हामीले उहाँलाई के गर्नु पायौँ, आदर दिने अवसर पायौँ। हो, त्यसले गर्दाखेरि हामी सधैँ होसियार हुनुपर्छ। अब उहाँले दिनुभएको मिठो सङ्गतिबाट हामीलाई बहकाउने, धूर्ततातिर तर छल्ने कुराहरू आउन सक्छ। त्यस्तो कुराहरू चाहिँ हामी सधैँ सजग रहनुपर्छ। हामीले मुक्ति पाएको, हामीले छुटकारा पाएको अनि प्रभुको मण्डलीमा गाभिएको कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ र मेरो आत्मिक जीवनमा अनि आफ्नो आत्मिक यात्रामा गल्ती गर्दैन भन्ने होइन, हामी गल्ती पनि गर्छौँ। हुन त अब प्रभुको वचनमा लेखेको छ, धर्मीजन 7 चोटि लड्छ तर ऊ फेरि उठ्छ अरे क्या। अनि कोही कोही चाहिँ लड्छ, एकचोटि लडेपछि उठ्दा नि उठ्दैन, उठाउँदा पनि उठ्दैन। हे एउटा दाइ थियो, अनि सेवामा के भन्छ लाँदाखेरि जाउँ भन्दाखेरि मान्दै नमान्ने, उसले चाहिँ थुप्रै विश्वासीहरूलाई डोर्याएको अरे, कतिलाई प्रभुमा डोर्याएको, कतिलाई ब्याप्तिस्मा दिएको, कतिलाई के गराएको। अनि आएर ऊ लड्यो गिर्यो अरे, अनि लु नि त दाइ अब त त्यस्तो होइन नि त भन्दाखेरि म त लडेँ लडेँ, म त लडेँ लडेँ, म त गिरेँ गिरेँ, म अहिले त के भन्दो रहेछ, म त नरकै जाने हो अनि म शैतानलाई नै पुज्ने हो। नरकमा गएर पनि शैतानलाई पुज्छ अरे क्या। हो, त्यसले गर्दाखेरि नरकमा गएर शैतानलाई पुज्छु भन्ने सोच मात्रै राख्नु त मान्छेले हो, नरक के त्यो मधेस जस्तो हो र, हो नरक के त्यो तराई जस्तो हो र, त्यो दिल्लीको तातो जस्तो हो र, हो 40-45 डिग्रीको तातो हो र, त्यो के त्यहाँ यहाँ हामीले के भन्छ यो लुका किताब 16 अध्यायमा प्रभुले त्यो एउटा दृष्टान्त प्रभुले दिनुभएको त्यो त्यसै हो र। किनभने मानिसलाई स्वर्गको कुरा पृथ्वीमा भन्दा बुझ्दैन भनेर प्रभुले स्वर्गको कुरा बुझ्दैन भनेर पृथ्वीकै कुरा प्रभुले बताउनको निम्ति यत्रो कुरा प्रभुले गर्नुभएको त्यो के ख्यालटट्टा हुन्छ र, होइन? त्यसले गर्दाखेरि हामी यो नरक र स्वर्गको विषयमा जब कुरा आउँछ अनि त्यो दाइलाई भने म त लडेँ लडेँ, हो उठौँ न त भन्दाखेरि उठ्नै मान्दैन। हो, त्यसले गर्दाखेरि हामी जो जति छौँ, हो जस्तो प्रकारले हामीलाई प्रभुले अगुवाई गर्नुभएको छ, हो प्रभुले हामीलाई बचाउनु भएको छ यहाँसम्म, यसको निम्ति पनि हामी धन्यवाद। कसले संसारमा को होला पापमा नगिर्ने, को होला नलड्ने, हो को होला गल्ती नगर्ने? हो, हामी सबैले गल्ती गर्छौँ, सबैले पाप गर्छौँ, तर हाम्रो पाप प्रभुले क्षमा गर्नुहुन्छ, हाम्रो गल्तीलाई हामी मानिलिन्छौँ, प्रभुले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। हो? एकताको निम्ति आउनको निम्ति चाहिँ एउटा क्षमा हुनुपर्छ, एउटा सहनशीलता हुनुपर्छ, एउटा मेलमिलाप हुनुपर्छ। हो? त्यसले गर्दाखेरि नि मात्रै हामी एकतामा हुन्छौँ। हो? त्यसले गर्दाखेरि मण्डलीलाई प्रभुले त्यो एकताको निम्ति बोलाउनु भएको, हामी एक हुनुपर्छ, अनि मात्रै मण्डलीलाई हामी झल्काउन सक्छौँ। हो? ममा सबै कुरा परिपूर्ण त हुँदैन न त तपाईँमा सबै। अनि मण्डलीमा कुनै पनि संसारमा यस्तो मण्डली छैन जो चाहिँ सिद्ध मण्डली छ। सबै मण्डलीमा घटी कमी छ। प्रभुले सातैवटा मण्डलीलाई भन्नुभयो, सबै सातवटा मण्डलीको घटी कमी देख्नुभयो। अनि म संसारमा यस्तो सिद्ध मण्डली छैन, तर हामी यो सिद्धतातर्फ चाहिँ हामी के गरेको छौँ? गइरहेको छौँ। यो चाहिँ हामी त्यो चाहिँ हामीमा हुनुपर्छ। हामी कोही पनि सिद्ध छैनौँ, तर हामी सिद्धतातर्फ गइरहेछौँ। मण्डली पनि त्यो सिद्धतातर्फ गइरहेको छ। हो? त्यसले गर्दाखेरि प्रभुले यो मण्डलीलाई बिना चाउरीको, बिना दागको, हो, त्यो प्रकारले बनाउँदै लानुहुन्छ। त्यो चाहिँ तपाईँ र मलाई नै फिटफाट गरेर, तपाईँ र मेरो जीवनलाई नै मा भएको घटी कमीलाई नै हटाएर, हो, त्यो प्रकारले के गर्नुहुन्छ? मण्डलीलाई चाहिँ सिद्ध पार्दै लान्छ। मण्डली चाहिँ यस्तो कुरा हो। अनि त्यो मण्डलीसँग चाहिँ प्रभुको त्यो अनन्त उद्देश्य चाहिँ प्रभुले पुरा गर्नुहुन्छ। त्यो आदम र हब्बालाई प्रभुले जसरी त्यो अदनको बगैँचामा राख्नुभयो, प्रभुको त्यो बगैँचामा चाहिँ अनि मण्डलीलाई राख्नुहुन्छ। अनि हामी सधैँ प्रभुलाई आमने सामने देख्छौँ। हो? अस्ति हामीले हेर्दै थियौँ, मलाई त्यो लाग्दै थियो, पवित्रले मलाई त्यो फ्यामिली प्रेयरमा क्वेसन पनि गरे। अब घरकै कुरा आउँछ, घरको कुरा गरेको जस्तो हुन्छ, आफ्नै कुरा मात्रै पढाइ, मैले आफ्नो पढाइ चाहिँ गरेको होइन, म कति कुरामा नबुझेको रहेछु। हामीले यूहन्ना किताब 1 अध्याय पढ्दै थियौँ, त्यहाँ चाहिँ प्रभुको स्वरूपमा देखिँदै थियो, अनि प्रभुको स्वरूप देखिँदै थियो। अरे प्रभु त यहाँ त उहाँको के अरे ले यस्तो, अब ल धेरै जाँदैन ल, अब सकियो त, उहाँको स्वरूपको विषयमा कुरा आउँदै थियो। अनि मैले त त्यो मेरो मनमा ख्यालै नगरेको कुरा है, ख्यालै नगरेको कुरा। यहाँ चाहिँ मानिसको पुत्रको विषयमा देखेको छ। यहाँ के भन्छ, के अरे उहाँको के अरे 14 पदमा उहाँको शिर केश ऊन जस्तो सेतो, हिउँ जस्तो सेता थिए। उहाँको आँखाहरू आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोमा भट्टीमा खारिएका टल्किएका पित्तल जस्ता थिए। उहाँको स्वर चाहिँ धेरै पानीमा का आवाज जस्तै थियो। अनि उहाँको दाहिने हातमा सातवटा तारा थिए। अनि प्रभुको रूप चाहिँ यसो हेऱ्यो है, उहाँ चाहिँ यस्तो पो हुनुहुँदो रहेछ। अनि अस्ति हामीले नेभेल भाइजीले भन्नुभयो होइन, प्रभु चाहिँ के अरे रुबेनको विषयमा र बेन्यामिनको विषयमा भएर उहाँले भन्नु प्रभु त यस्तो के अरे लाल मणि र कुनै के मणिको विषयमा भन्नुभएको थियो होइन। अनि त प्रभु त यसरी पो झल्किनु हुँदो रहेछ। अनि हो, जब हामीले उहाँलाई फेस टु फेस देख्दा त प्रभु यस्तै हुनुहुन्छ भन्ने त हुँदैन रहेछ, प्रभुको स्वरूप यस्तै हुन्छ भन्ने छैन। किनभने त्यतिखेर उहाँले जब हामीले उहाँले आमने सामने देख्छौँ त्यतिखेर हामी अवाक हुन्छौँ, हो प्रभु तपाईँ त यस्तो पो हुनुहुँदो रहेछ। अनि त्यतिखेर मात्रै हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँको त्यो जुन प्रभुले हामीलाई प्रति गर्नुभएको सबै किसिमको दया प्रेम, उहाँको त्यो अगापे निस्वार्थ प्रेमहरूलाई अनि हामीले सम्झन्छौँ। अनि प्रभु तपाईँ चाहिँ जसले गर्नुभएको यो सबै कारण चाहिँ हामीले बुझ्छौँ अनि उहाँलाई आमने सामने देख्छौँ। त्यतिखेर चाहिँ सबै कुरा हामी बिर्सिन्छौँ। तर नरकमा हामी जब नरकमा मान्छे बिउजिन्छ यो सबै कुरा थाहा पाएर सेवामा आएर अनि प्रभुको वचन सबै बुझेर अनि हामी एउटा कुरामा चुक्यौँ अनि त्यो कुरामा हामी पश्चाताप गरेनौँ अनि हामी नरकमा झाकियौँ भने अनि त्यतिखेर हामी बिउजिँदाखेरि अनि त्यतिखेर हामीलाई ठुलो पश्चाताप हुन्छ। पश्चाताप हुन्छ। त्यो धनी मानिस जस्तो, त्यो धनी मानिसले त्यहाँ पछुतो त गर्यो, अनि पछुतो त गर्यो तर उसको निम्ति समय थिएन। त्यसले गर्दाखेरि त्यो समय उसको निम्ति नभएको कारणले गर्दाखेरि ऊ अनन्तदेखि अनन्तसम्म नरकमा झाकिन पुग्यो। त्यसले गर्दाखेरि त ख्रिस्टमा भएका त्यो हामी के भन्छ, हामी यो के अरे पहिलो पत्र के भन्छ कोरिन्थी किताब 1 अध्यायको 22 र 23 पद पढेर हामी फेरि अन्त गर्छौँ। ल यहाँ छ त पहिलो कोरिन्थी किताब 1 अध्यायको 22 र 23 पद, किनकि यहुदीहरू चिन्ह माग्छन्, ग्रिकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाएको ख्रिस्टको प्रचार गर्दछौँ। है त भन्छ हामी त ख्रिस्टको प्रचार गर्दछौँ।
हो। अनि यहाँ भन्छ, जुन यहुदीहरूका निम्ति ठेसको कारण ग्रिकहरूका निम्ति मूर्खता हो, तर बोलाइएकाहरूका निम्ति हामी दुवै यहुदी र ग्रिकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ सामर्थ र बुद्धि हुनुभएको छ। हामी चाहिँ ख्रीष्टमा ठेसको कारण बनेका छैनौँ, हो? अनि हामी चाहिँ ठेस हाम्रो निम्ति ठेस भएको छैन। अनि ग्रिकहरूको निम्ति चाहिँ एउटा ज्ञानको कारण, जसले चाहिँ उनीहरूलाई के अरे ज्ञान खोजेर चाहिँ उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले तुच्छ ठाने अथवा परमेश्वरको वचनलाई चाहिँ उनीहरूले इन्कार गरे, नकारे, हो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ प्रभुले त्यो ज्ञान र बुद्धिको सामर्थ के त प्रभु येशू ख्रीष्ट जो हामीलाई दिनुभएको छ, यसको निम्ति चाहिँ हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। ल हुन्छ, प्रभुले हामीलाई छोटो वचनमा आशिष दिनुभएको होस्। हामी जतिले मुक्ति पाएका छौँ प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। ल हुन्छ, प्रभुले हामीलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।